सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाई सबैजनालाई आजको दैनिक उपासनामा स्वागत छ र आजको उपासनाको विषय रहेको छ परमेश्वरको लागि हृदय जाँच। हितोपदेश 4 अध्यायको 23 पदले भन्दछ, सबैभन्दा माथि आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। जीवन एक यात्रा हो र जीवनको यात्रामा हामी सामान्यतया निर्णयहरू गर्छौँ जसले हामीलाई कि त परमेश्वरबाट टाढा लैजान्छ वा हामीलाई परमेश्वरको नजिक लैजाँदछ। हितोपदेश 4 अध्यायको 23 भन्दछ, सबैभन्दा माथि आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आज मेरो उपासनाको शीर्षक रहेको छ परमेश्वरको लागि हृदय जाँच। जीवन सास फेर्नभन्दा पनि धेरै ठुलो छ। यो येशूको लागि बाँच्ने कुरा हो। यो सबै कुरा प्रमाणिक हुनुको बारेमा र परमेश्वरले हामीलाई के बनाउनु भएको र हामीलाई हुन बोलाएको बारेमा हो। यो परमेश्वरको लागि हाम्रो हृदयको रक्षा गर्ने बारे हो। हामीले लगातार हृदयको जाँच गराउनु पर्छ। उत्प्रेरित रहन र उत्तेजित रहन सजिलो छैन, तर यसले परमेश्वरको अनुग्रह लिन्छ र त्यो आगोलाई जाना जानी हलचल गराउँदै त्यो जोस र काम गराउँछ जसले परमेश्वरमा उत्साह जगाउँदछ। हामीले कहिले पनि परमेश्वरको महिमापूर्ण जीवन छनौट गर्ने बाटोमा कुनै कुरालाई बाधा पुग्न दिनु हुँदैन। कहिलेकाहीँ के कुराले हामीलाई हाम्रो भाग्यबाट टाढा लैजान्छ? सही छनौट गर्नबाट, हाम्रो हृदयलाई जोगाउनबाट सम्भावित हृदय अवरोधहरू हुन् र हामीले परमेश्वरको योजना र उद्देश्यहरूमा रहिरहन नियमित रूपमा हृदय समायोजन गर्न आवश्यक छ। जब यो हृदयघात वा अवरोधहरू हुनबाट बच्न प्राकृतिक हृदयको हेरचाह गर्ने कुरा आउँछ वा तब मानिसहरू व्यायाम गर्छन्, तिनीहरू धुम्रपान गर्दैन, तिनीहरू स्वस्थ खाना खान्छन्, तिनीहरूले हानिकारक जीवनशैली ढाँचाहरू हटाउँछन्, किनभने स्वस्थ हृदयहरू लामो स्वस्थ जीवन बराबर हुन्छन्। यही सिद्धान्त सत्य हुन्छ जब यो हाम्रो आत्मिक हृदयमा पनि आउँदछ। हामीले हाम्रो हृदय, हाम्रो बोली र हाम्रो कार्य र हाम्रो प्राथमिकताहरूको पनि जाँच गर्नु पर्दछ। आत्मिक जाँचको कमीले हामीलाई हाम्रो पहिलो प्रेम छोड्न बाध्य गराउन सक्छ। प्रकाश 2 अध्यायको 4 येशूले एफिससका मण्डलीसँग कुरा गर्नुहुन्छ र भन्नुहुन्छ कि तपाईले गर्नुहुने सबै असल कामहरू, सबै प्रयास र अनुष्ठान र बाहिरी सामानहरू म देख्छु, तर यो एउटा कुरा मसँग तपाईको विरुद्धमा छ कि तपाईले आफ्नो पहिलो प्रेम छोड्नु भएको छ। हामीले हाम्रो पहिलो प्रेमको साथ बढ्दै गइरहेको हाम्रो हृदयलाई सही ठाउँमा राख्नको लागि परमेश्वर चाहनुहुन्छ। निष्कर्षमा तपाईहरूलाई केही बुँदाहरू भन्नेछु। पहिलो बुँदा, बलियो हृदय लामो र प्रभावकारी विश्वासी जीवनको कुञ्जी हो। हाम्रो हृदय येशू र उहाँको उद्देश्यहरूको लागि धड्कन सक्नु पर्दछ। दोस्रो बुँदा, जब कुनै कुराहरू गाह्रो हुन्छ वा हामी सङ्घर्ष गर्दैछौँ, यो प्राय हुन्छ किनभने हाम्रो हृदयमा केही असन्तुलित कुरा हुन्छ जसलाई आध्यात्मिक वा आत्मिक जाँचको आवश्यकता पर्दछ। तेस्रो बुँदा, हामीले त्यो प्रेमलाई जोगाउन आवश्यक छ। येशूसँग समय बिताएर उहाँको वचन पढेर हाम्रो हृदयलाई उत्तेजित गर्न आवश्यक छ, आराधनामा रहेर र सङ्गतिमा रहेर। हुन्छ त, परमेश्वरले तपाई सबैजनालाई आशिष दिउन् परमेश्वरको महिमाको लागि। आमेन।